यो ट्रे र कोकोपिट हो, यसमा बिउ राखिएको छ, यसको भित्र बिउ छ। अब यो 6 दिनमा उम्रेर पुरा उम्रिन्छ। यो 2-4 दिन यो ट्रेमा राख्दाखेरि 2-4 दिन यहीँ राखे पनि केही फरक पर्दैन। यसलाई उठाएर लगेर व्यवस्थित ठाउँमा राख्ने हो। त्यहाँ एउटा हामीले टनेल पनि बनाएको छौँ, त्यसैमा लगेर राख्ने हुन्छ। 10 वटा पनि उठाउन सक्छ, यसरी उठाउन सक्छ, यसरी उठाएर लग्छौँ।
तर माटोको भए त यो सम्भव थिएन है दाइ, वेट बढी हुन्छ नि।
नाइ कहाँसम्म हुन्छ, वेट बहुत ही उठ्नै सक्दैन, भाँचिन्छ।
तर यो चाहिँ हल्का हुन्छ।
यो धेरै हल्का छ, धेरै राम्रो। यो कृषकको लागि धेरै सुविधा छ यो। मेरो नाम वीरेन्द्र प्रसाद मुराउ हो। म खजुरा गाउँपालिका वडा नम्बर 2 सिगाउँ बस्छु। यो सिगाउँ अन्तर्गत नै पर्यो यो। अनि यो टमाटरको बिउ हो, ट्रे र कोकोपिटमा खसालेको छु। यो ट्रेमा र कोकोपिटमा राख्दाखेरि एउटा पनि बिउ खेर जाँदैन, पूर्ण रूपले बिउ उम्रिन्छ। अहिले उम्रेको पनि देखिएको छ। अनि कोही ठाउँमा उम्रेको छैन भने त्यो उम्रिनेलाई तयार छ त्यहाँ। 2 बिघा त मैले लिजमा लिएको छु, 2 बिघामा आफ्नो तर्फबाट लगाउँछु, 4 बिघामा लगाउँछु। अब त्यही हो, यसमा रेट मिल्ने नमिल्ने त्यो पछि कुरा हो। रेट कमसेकम 20 या हजारको रेटमा मलाई मिल्छ। यसैमा पनि दैनिक 5 क्विन्टलदेखि 20 क्विन्टलसम्म निकाल्न पायो भने 5,000देखि लिएर 20,000सम्म हुन्छ दैनिक। यसमा जेला ढुवानी सबै गरेर अब खाडी मुलुक जानुभन्दा यहीँ गर्नु राम्रो छ। त नवयुवक वर्गका केटाकेटीहरूलाई म यही भन्छु, दाजुभाइहरूलाई कि गर्नुहोस्, तरकारी खेतीमा छ। र सरकारहरू पनि अलिकता गर्ने खालको कृषकहरूलाई अनुदान जो यताउता गइरहेछ, कतिपय त मान्छे अनुदान लिएर केही कामै गर्दैनन्, घरै बनाएर त्यत्तिकै छोडेका छन्। यस्तो हेरेर को गर्ने खालको छ, निरन्तरता रूपमा गर्ने खालको व्यक्तिलाई दिनुपर्छ। मैले यो हेरिरहेको छु।
तपाईँको यो टमाटर खेतीमा यो कति वर्ष पुरानो, कहिलेदेखि सुरु गर्नुभयो, यो विगत बताइदिनु न थोरै।
अब मेरो बुवाले 2035 सालदेखि यहाँ गर्न थाल्नु भएको हो। म उहाँलाई साथ सघाउ पुर्याएको हो। म अहिले 2060 सालदेखि आफ्नो आफ्नो उसमा जिम्मेवारीमा गरिरहेको छु।
हजुरहरूले टमाटर चाहिँ करिब करिब 4 बिघामा टमाटर लगाउने हुनुभयो होइन?
अहिले साल 4 बिघाको टार्गेट छ मेरो।
गत वर्ष कति थियो?
गत साल 3 बिघा थियो,
ए, त्यतिखेर उत्पादन कति हाराहारीमा भएको थियो हजुरहरूको?
कमसेकम 2000 क्विन्टल भयो।
त्यो भनेको बाँके जिल्लामा सबैभन्दा बढी टमाटर उत्पादन हो।
मलाई त लाग्छ कि सबभन्दा नम्बर 1मा मेरै हो। प्लस च्याउ पनि म लगाउँछु।
तर यसपटक तपाईँलाई चाहिँ च्याउमा मौसमले साथ दिएन।
मौसमले साथ दिएन, मेरो टनेल पनि ढलिगयो। हजुरहरू हेरिहाल्नुहोस्।
यो टमाटर खेतीको कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ तरकारी खेतीमा टमाटर खेती मात्रै लगाएको पाइन्छ।
टमाटर र तरकारी अनि फलफुल पनि छ, बगिया छ मसित।
तर टमाटर नै यसरी जोड दिनुमा चाहिँ के कुराले भूमिका खेल्यो होला, के लाग्छ हजुरलाई?
टमाटर एउटा यस्तो यो नगदे बाली हो, यो कम पुँजीको व्यक्तिले पनि गर्न सक्छ र यो बढी मात्रामा उत्पादन छ। एउटा बोट चाहिने 5 किलोदेखि लिएर 35 किलो 40 किलोसम्म फलेको मैले भेटाएको छु आफ्नै बारीमा। त्यही भएर पनि यो मेरो मूल पेसा बनेको छ। अरू तरकारी पनि लगाउँछु, गोबी, फुलकोपी, बन्दाकोपी, यिनी त्यति त्यसमा मलाई मन परेन। रेटै हुँदैन, त्यो किराले खाइहाल्छ। किराले खाएन भने पनि त्यो गाई गोरुलाई खिलाउनु पर्छ, सडेर जान्छ, बिक्दै बिक्दैन। यो त मसालाको रूपमा पनि प्रयोग हुन्छ। यसको विशेषता पनि छ, यसमा भिटामिनहरू छन्, धेरै रोगबाट लड्ने यसमा तत्त्व पनि छ। त्यही भएर पनि प्रत्येक मान्छेले खान्छ, प्रत्येक होटलमा प्रत्येक घरमा यसको प्रयोग हुन्छ। त्यही भएर पनि यसलाई म लगाउँछु।
अनि तरकारी यो के अरे टमाटर खेतीमा चाहिँ यो वर्ष 4 बिघामा लगाउने गर्नुभयो, वार्षिक कति जति उत्पादन हुने लक्ष्य छ?
यसको रेटमा छ हजुर। अब मोटा पहिला त 2 रुपियाँ, हामीले 2 रुपियाँ लम्बर पनि बेचे हो, त्यसमा त पैसा केही हुँदैन। तर गत साल 1000सम्म बेच्दाखेरि मैले 3 बिघामा 18 लाखको मैले बेचेको थिएँ।
अब अहिले 4 बिघामा रेट पाइयो भने त करोडौँ पनि हुनसक्छ, तर रेट पाउँदैन। रेट नपाउँदाखेरि अब यसमा पनि खर्ची छ। एउटा यो 80 रुपियाँको दरले खरिद गरिएको छ ट्रे, बिउ पनि त्यस्तै महँगो छ। अब 4 बिघामा दैनिक 4 जनादेखि लिएर 10 जना मान्छे लाग्छ, त्यसको पनि ज्याला कस्ट दिनु पर्यो। सब गर्दा गर्दा खाने लाउन 2-4 लाख रुपियाँ त्यही हो बच्ने गर्छ, अब धेरै त बच्दैन।
हजुरले यति धेरै टमाटर लगाउनुहुन्छ नि, यसको बजार चाहिँ के छ? मान्छेहरूले त गुनासो गर्छन् हामीले उत्पादन गऱ्यौँ बेच्न सकेनौँ भन्छन्, हजुरको अनुभव के छ?
नै म त 20 क्विन्टल दिनको मैले बेचिरहेको छु। त्यही रानी तलाउमा लगेर थोकमा म बेच्छु। फुटकरमा 20 क्विन्टल कटाउन गाह्रो हुन्छ, तर धेरै उत्पादन लियो भने थोकैमा बेच्यो भने अब सबै मान्छेहरू सस्तोमा पनि खान पायो। आफ्नो नेपालमै स्वदेशमै उत्पादन गरेको छ भने एउटा गर्वको कुरा हो। नत्र दैनिक हाम्रो भारतबाट कति सब्जी आउँछ, मसाला कति आउँछ, यो लिएर पनि हामीले गर्नुपर्छ हाम्रै देशमा।
अहिलेसम्मको अनुभवमा तपाईँको टमाटर बिक्री नभएको कुनै वर्ष छ?
त्यो वर्षमा 1-2 दिन मात्र बिक्दैन, त्यहाँबाट कुनै पनि यस्तो दिन छैन कि टमाटर बिक्दैन। वर्षमा 1-2 दिन मात्र बिक्दैन तपाईँको गएर त्यही चैतमा, बाँकी कुनै दिन खाली हुँदैन। चैतको महिनामा जताकताबाट पनि हुन्छ, सबैसँग हुन्छ। त्यो अवस्थामा 1 दिन 2 दिन टमाटर बिक्दैन, हामीले लगभग 10-20 क्विन्टल फाल्नुपर्छ, त्यहाँबाट पर्दैन।
त्यो किन रहेछ त्यस्तो?
चारैतिरबाट बढी भएर एकैचोटि पाक्ने गर्छ, धेरै पाक्छ, धेरै पाक्यो भने सबले मार्केटमा लगिदिन्छ। अब कसको कसो बिक्ने, को कोले कति खाने,
त्यो बाहेक अरू अन्तत समस्या?
त्यो अलावा अरू कुनै विकल्प छैन।
जस्तो हजुरको यहाँ चाहिँ 4 बिघामा टमाटर लगाएको र बिक्री वितरण हुने बेला त यहाँ त हेर्न लायक हुन्छ होला, धेरै व्यस्त हुनुपर्छ होला।
एकदम एकदम सर, त्यो सबै हेर्नलाई रमाइलै हुन्छ। एकातिर टिपाइ हुन्छ, एकातिर तपाईँको ग्रेडिङ हुन्छ, एकातिर लोड हुन्छ, त्यो हेरेर राम्रो पनि हुन्छ।
यत्रो तपाईँको जुन टमाटर खेतीमा हजुरको परिवारको 2035 सालदेखि अहिलेसम्म खेतीपाती गर्दै आउनु भएको छ व्यावसायिक रूपमा,
हजुर,
राज्यले चाहिँ तपाईँहरूलाई आर्थिक प्राविधिक अथवा कुनै त्यस्तो सहयोग गरेको केही छ कि कस्तो छ? कस्तो छ तपाईँको अनुभव चाहिँ?
यहाँ हेर्नु सर, मैले ठुलो अनुदान 20-20 लाख मान्छेहरू करोडौँ करोडौँ ल्याए, त्यसमा मैले कति ठाउँ भने मलाई 2 लाखदेखि बढी अनुदान मिलेको छैन, एकैचोटि मिलेछ। त्यहाँबाट त्यही हो 10-20 हजार 10-20 हजारको दिन्छन्, त्यसले मेरो केही पनि हुँदैन। एउटा स्प्रे आउँछ। अब 4वटा टनेल बनाउँछु म, कति ठाउँ मैले पहल गरेँ कि मलाई 4वटा 5वटा 10वटा टनेल बनाउने कहीँ अनुदान छ भने दिलाइदिनुहोस्। सम्बन्धित ठाउँ पनि गएँ, कोही वास्ता गर्दैनन्। अहिले पनि हजुरहरू हेर्नुहोस्, मेरो च्याउ गरेको खेती नै देखिएको छ, अहिले डल्ला पनि फालेको छैन। एउटा हामीले च्याउ पनि मार्केट छ, टमाटरको मार्केट छ, फलफुल त मैले कृषि केन्द्रबाट ल्याएर लगाएको हो, त्यहाँ अनुदान त्यो अब 10-50 हजार त्यहाँमा पाइयो, त्यो गरियो। तर अब ठुलो जस्तै अब ट्र्याक्टर जोत्ने थियो मसित, त्यो बिग्रिगयो, अहिले खरिद गर्ने क्षमता पुगिरहेको छैन। खेती त म गर्छु एकदम जोसले, तर रेट मिल्दैन। रेट नभएको हुनाले मसँग आम्दानी कम हुन्छ। अब सम्बन्धित ठाउँमा जान्छु, कोही मिल्दै मिल्दै कहीँ सुनवाई हुँदैन। ठाउँ ठाउँमा देख्छु कोहीले ट्र्याक्टर ल्याएको छ, कोहीले रोटाभेटर ल्याएको छ, कोहीले थ्रेसर ल्याएको छ। त्यस्तो ठाउँमा गयो भने अहिलेसम्म मेरो सुनवाई छैन।
तपाईँ त व्यावसायिक खेतीमा तपाईँको परिवार, तपाईँ र तपाईँको परिवार त लगभग 40 वर्षको अनुभव छ, र पनि तपाईँलाई चाहिँ अनुदान नमिल्नुको अथवा सहयोग सरकारले नहेर्नुको कारण के होला?
भइसक्यो, अनुभव छ। अब यो त उहीहरूले बुझ्नुहुन्छ के कारण हो, किन दिनुहुन्न, किन पर्दैन। के अरे यो डकुमेन्ट माग्नुहुन्छ, डकुमेन्ट पनि दिएको छु मैले, दिँदा पनि मिल्दैन। सर, यो ट्रेमा मैले राखेको छु, अहिले हेर्नुहोस् एउटा पनि बिउ खेर गएको छैन, यसमा पुरा उम्रिएको छ। अलिकति लगानी लाग्ने भयो, तर यसमा ढुक्क भयो कि मैले यति एरियामा लगाउनु छ, यति पकेट राख्दाखेरि मेरो पुग्छ। अरू साथीहरूले के गर्नुहुन्छ, माटोमा छरिदिनुहुन्छ, त्यो त ललीबिली त्यो हुन्छ, बिउ पनि कम आयो भन्छन् साथीहरू, बिउै कोहीको उम्रिँदैन। अहिले यहाँ हेर्नुहोस् कति राम्रो उम्रिएको छ। यही टेक्निकलमा यही यति फरक छ।
हजुरलाई 4 बिघामा लगाउनका लागि कति बेर्ना आवश्यक पर्दो रहेछ?
4 बिघामा तपाईँको मैले 20 प्याकेट हालेको छु यहाँ।
त्यसले पुग्छ?
पुग्छ, मजासँग बच्छ पनि।
त्यसपछि हजुरले चाहिँ ल्याउनु भयो, ट्रे किन्नुभयो,
हजुर,
आधा आफूले भन्नु,
उतै भन्नु। अब त्यसपछि के गर्नु हजुरले?
ट्रे ल्याएँ, 450 ट्रे ल्याएको छु, बिउ ल्याएँ, कोकोपिट ल्याएँ, हजुरको 1 क्विन्टल 20 किलो कोकोपिट लिएर आएको छु। अनि अब यहाँ हेर्नुभयो, यहाँ यो हालेकै छ।
त्यसपछि के गर्नुभयो? कोकोपिट र यो कसरी मिक्स गर्नुभयो त्यो भन्नु।
अब कोकोपिटलाई एउटा कुनै भाँडामा राख्ने, राखेपछि त्यसमा पानी 5 किलो बराबर कमसेकम 30 लिटर पानी त्यसमा हाल्नुपर्छ, तब त्यो एकदम फुल्छ, पुरा थुप्रो लागि जान्छ। अनि त्यसलाई मिलाउने, मल वल अलिअलि मल युरिया पोटास मिक्स गर्ने, सकिन्छ भने गोबर पनि हाल्ने। अब माटो पनि भन्नुहुन्छ तर मैले माटो यहाँ मिसाएको छैन, त्यो मल त्यही रासायनिक मल मात्रै लगाएको छु। अब बिरुवा पनि अहिले उतातिरको हेर्नु लगाउने जस्तो अब भइसकेछ, 1-2 दिनमा भइहाल्छ।
यो चाहिँ कति दिनको?
यो 10 दिनको भयो,
लगाउनका लागि कति दिनमा तयार हुँदो रहेछ यो?
21 दिनदेखि लिएर 30 दिनसम्म।
हजुरलाई त्यो खेतमा रोपेको र बनाएको बेर्ना र यसमा के अन्तर लाग्यो?
यसमा रोग कम लाग्छ, सकभर त रोगै लाग्दैन, लागे पनि नियन्त्रणमा हुन्छ। अब खेतको अब एकैचोटि त्यो चिस्यान कहिले बढ्छ, त्यसो सब पुरै माटोमा तपाईँको कीटाणु फैलेर कहिले त झम्रक झुम्रक एकै दिनमा खतम भइहाल्छ बिउ, भाइरस लागेर। अब यसमा त्यस्तो हुँदैन।
टमाटरको बिउ कतिको महँगो हुन्छ त?
टमाटरको बिउ महँगै छ हजुर, अहिले यो 900 रुपियाँ 10 ग्रामलाई पर्यो। अर्को सिजेन्टा कम्पनीको साहु टमाटर 1550 रुपियाँ 8 ग्रामलाई छ।
हजुरको यो 4 बिघामा लगाउनका लागि बिउ मात्र कतिको किन्नुपर्ने रहेछ?
कति कतिको लाग्दो रहेछ?
ट्रे र बिउ र कोकोपिट गरेर हजुरको लगभग लगभग 40,000 लाग्ने छ।
यो विधिबाट टमाटरको बेर्ना उत्पादन गर्न अलिक महँगो हो।
हो, महँगै हो
यस के केमा लगानी गर्नु पर्यो यसका लागि?
हजुर।
यसका लागि चाहिँ के केमा लगानी गर्नु पर्यो?
अब कोकोपिटमा, ट्रेमा, बिउमा माथि छाप्रो पनि लगाउनु पर्यो। छाप्रो लगाइएन भने डाइरेक्ट पानी माथि आएबाट आयो भने यो कोकोपिट निस्किजान्छ, यो हुँदैन,
तर सुरक्षित हुने भयो नि।
यो सुरक्षित हुने हो।
अरू मान्छेहरूले यो गर्नुहुन्छ कि नै?
कोही त्यस्तै त मैले गरेको देखेन, बहुत कमै मान्छे यो गर्छन्, त्यो 10-20 जनामा कहीँ एकजनाले गर्छन्, नत्र गर्दैन। राम्रो हुन्छ, नत्र प्लास्टिकमा त्यो पुरा छेडो पारिदिन्छ।
यो सबै हजुरले चाहिँ मल्चिङ गरेरै हो होइन गर्ने?
लगाउने। हजुर हजुर हजुर, पुरा पुरा।
यो पुरै एरिया हो जति देखिया छ।